सम्पूर्णमा नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ अत्यन्तै समाजसेवी अनि वडा सदस्य पनि हुनुहुन्छ उहाँ दिदी। धेरै ठाउँमा उहाँ पुग्नुहुन्छ समाजसेवाको लागि। यहाँलाई सर्वप्रथम उच्च सम्मान छ। दिदी नमस्ते।
नमस्ते।
हजुरको छोटो परिचयबाट सुरु गरौँ न।
मेरो नाम खेम कुमारी पुन, अन्नपूर्ण गाउँपालिका वडा नम्बर 9 वडा सदस्य हाल।
हजुरहरूले यहाँ उल्लेरी गाउँमा निकै राम्रो तरिकाले अब पहिलेदेखि पुर्खौँदेखि पुज्दै आउनुभएको यो देवीको मन्दिर र के थान भन्नु पर्यो, भुवानीको थानलाई मर्मत यानि कि नयाँ बनाउँदै हुनुहुन्छ, आजदेखि सुरु भइसकेको छ होइन?
हजुर।
यो विषयमा हजुरले केही जानकारी दिनुहुन्छ? यो विषयमा थोरै खुलाइदिनु त।
हाम्रो यो पुर्खौँदेखि चलिआएको हाम्रो पुर्खा, हाम्रो पहिलेदेखि हाम्रो बाजेहरूले पुज्दै आउनुभएको हाम्रो भुवानी, हाम्रो देवी पूजा साथै भुवानी देवी पुज्ने गर्छौँ। अनि यहाँ देवी पूजामा चाहिँ सबैजनाले पुजेर एकै ठाउँमा खान मिल्छ। यता भुवानी देवी चाहिँ छुट्टै खाना पर्छ, यो चाहिँ यता मिसाउनु मिल्दैन। अनि हाम्रो पुर्खौँदेखिको चलन यस्तै छ। अनि
के संस्था भन्नु पर्यो, उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ हजुरहरूलाई यो मन्दिरको लागि होइन?
यो के
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
आदिवासी जनजातिबाट हो खास। उहाँहरूलाई हामी के भन्न चाहन्छु भने हाम्रो यति सानो गाउँमा 22 लाखको बजेट भन्ने कुरा धेरै ठुलो हो। त्यस कारणले उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि 22 लाखको बजेटले हामीले राम्रै तरिकाले बनाउने विचार गरेका छौँ। अनि एकदमै साँघुरो ठाउँ थियो, यसलाई एकदम उतादेखि लिएर यता सबै सम्याएर चाक्लो बनाएर एकदमै राम्रो बनाउने विचार छ। हामीले गाउँको विकास गर्दछौँ भन्ने हामीलाई एकदमै आशा छ। अनि एकदमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
अनि हाम्रो उल्लेरी गाउँ भनेको एकदम टुरिज्म एरिया हो होइन? टुरिस्टहरू धेरै आउनुहुन्छ।
हजुर
अहिले चाहिँ बस जिप होइन, बाटो निकै नै बिजी लाग्यो मलाई पनि, धेरै गाडीहरू बाटोमा भेटिरहेको थिएँ।
हजुर।
अनि यो हजुरहरूले चाहिँ होटल व्यवसाय भन्नाले यहाँ चाहिँ होटलहरू पनि छ, टुरिज्म एरिया होइन? यो बाटो आइसकेको हुनाले हजुरहरूको पहिलाको बिजनेस र अहिलेको बिजनेसमा केही फरक पाउनु भएको छ गाउँको विषयमा?
धेरै फरक छ। किन भन्दा मोटर बाटोले गर्दा अब मोटर बाटोमा त अब प्रायःजसो अब विदेशीहरू त अफिसबाट बुकिङ भएर आउनेहरू त होटेलमै बुकिङ भएर आएको हुन्छ। अनि यो नेपाली जति पनि नेपाली टुरिस्टहरू आउँछ उनीहरू चाहिँ गाडीमै जाने, डाइरेक्ट घोरेपानी पुग्ने गर्दछ। अनि विदेशीहरू पनि प्राय अहिले घोरेपानी बाटो जोड्नको कारणले भन्न 50% नै घटिसक्यो भनौँ हाम्रो यो रुट।
विकासको साथसाथै विनाश पनि भएको छ होइन?
विनाश पनि विकास पनि भएको छ, विनाश पनि भएको छ। अब विकास पनि ल्याउनै पर्यो होइन।
हजुर।
अब हामीले मोटर बाटोलाई रोकेर त भएन। अनि विकास पनि आएको छ, विनाश पनि भएको छ। होटेल व्यवसायलाई एकदमै घाटा नै परेको छ।
पहिला जस्तो अहिले चाहिँ होटल व्यवसाय चलेको छैन।
अह नै चलेको छैन अहिले।
जति विकास हुँदै गयो हजुरहरूको व्यवसाय अलिकति धराशय हुँदै गएको छ होइन?
हजुर हो।
यो विषयमा के गर्दा ठिक होला?
यस विषयमा के लागेको छ भन्दा अब हाम्रो तल बिरेठाटीबाट हाम्रो जति पनि पैदल बाटो थियो नि, पर्यटन पैदल बाटो, त्यो चाहिँ पहिलेको समितिहरूले त्यो बाटो मिच्दै आयो नि त, के अरे यो मोटर बाटो त्यो त्यस्तो गर्नु नहुने पहिले होइन। पहिलाको समितिहरूले त्यो गरेर अब त्यो बाटोलाई मोटर बाटो बनाएपछि त्यहाँ त धुलो, एकदमै धुलोहरू आउने, बिचरा विदेशीहरूलाई एकदमै समस्या परेको छ गाडीमा। अब गाडी कुद्छ, त्यही टुरिस्टहरू हिँड्दै आएको हुन्छ, उनीहरूलाई एकदम गाह्रो भइरहेको छ। त्यो कारणले गर्दा मैले त सोच्छु कि तल बिरेठाटीबाट बरु अलिकति छुट्टै बाटो पर्यटन रुट खोलिदिए धेरै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ, यो मोटर बाटोलाई छोडेर त्यसो त लाग्छ। अनि हाम्रो ठाउँमा पर्यटन भित्राउनको लागि अब केही विकासहरू गर्नुपर्ने हो हामीले, अब त्यस्तै छ, अब गर्दैछौँ।
ठिकै छ। अनि उल्लेरीको विशेषता भन्नाले यहाँ चाहिँ धेरै सिमे भुमे मन्दिरहरू छ होइन?
हजुर
र गाउँलेहरू एकजनालाई पऱ्यो भने सबै गाउँले एकजुट हुनुहुन्छ तपाईँहरू होइन?
हुन्छ। हजुर,
यो विषयमा के छ? उल्लेरी गाउँमा बस्दाखेरि तपाईँलाई कतिको खुसी हुनुहुन्छ?
म एकदमै खुसी छु। हाम्रो गाउँमा हामीलाई दुःख सुख पर्दाखेरि हाम्रो गाउँको मान्छेहरू सबै एकजुट भएको हुन्छ है। अब हामीलाई म त एकदम खुसी लागेको छ यो विषयमा त। हाम्रो गाउँको मान्छेहरू मेलमिलाप हामी धेरै राम्रो छौँ। अनि जुनै ठाउँबाट बजेट आए पनि हामी सजिलै सम्पन्न गर्दै आएका छौँ। हाम्रो गाउँपालिकाबाट वडाबाट बजेटहरू आउँछ। हामीले जहाँ हामीलाई अप्ठ्यारो परेको छ त्यो ठाउँमा हामीले संरचनाहरू बनाउँदै आएका छौँ, बाटोघाटोहरू बनाउँदै आएका छौँ। अनि हाम्रो टोल सुधारको अध्यक्षले जति पनि हाम्रो गाउँपालिका वडाबाट आएको बजेटहरू उहाँले एकदमै सहज तरिकाले सम्पन्न गर्दै आउनुभएको छ। यसमा अत्यन्तै खुसी छु।
अनि वर्षौँदेखि पुरानो एउटा ज्येष्ठी पूर्णिमा मेलाको विषयमा पनि यहाँ मेला लगाइरहेको छ होइन?
हजुर,
कस्तो छ ज्येष्ठी पूर्णिमा मेला? यहाँभन्दा माथि के थान भन्नु पर्यो?
भूमेथान।
उहाँ त वर्षमा एकचोटि हो क्या होइन?
हजुर, होइन दुईचोटि हो वर्षको।
ए, दुईचोटि हो।
हजुर
तर ज्येष्ठी पूर्णिमा विशेष गरी मेला पनि लाग्छ होइन, सालै पछि?
हजुर, लाग्छ लाग्छ।
अनि यो विषयमा के छ तपाईँहरूको, केही भन्न चाहनुहुन्छ?
यो पुर्खौँदेखि चलिआएको हाम्रो यो संस्कार संस्कृति हामीले जगेर्ना गर्दै आएका छौँ अहिलेसम्म। अनि म एकदमै खुसी छु यसमा। अब हामीले वर्षमा एकचोटि मेला लगाउनु भनेको हामी एकदमै वर्ष दिनभरिको दुःख सुख बाँड्ने, इष्टमित्रसँग भेटघाट हुने, अब पूजा पनि हुन्छ, इष्टमित्रसँग भेटघाट भएर यसो 7-8 दिनसम्म रमाइलो पनि हुन्छ होइन। हामी त यो हाम्रो पुर्खौँदेखि चलिआएको अब उस पनि हो, यो के भन्छ संस्कार पनि हो। अनि त्योलाई हामीले फेरि त्यो संस्कृतिमा जोडेर हामी उसहरू पनि गर्छौँ, नाचगानहरू, कार्यक्रमहरू राख्छौँ।
त्यही पनि पहिलाभन्दा हजुरहरूले अहिले छुट्टै सोरठी के नाच भन्नुभयो, अस्ति तल स्कुलमा देखाउनु भएको थियो होइन?
पुर्ख्यौली, हजुर, पुर्ख्यौली त्यो पुरानो संस्कारको त्यो हाम्रो बाजेहरूले मनाउँदै आएको पुरानो संस्कार पुर्ख्यौली भन्ने एउटा पुर्ख्यौली गीत छ, त्यो हामीले जगेर्ना गर्दै आएका छौँ।
पुर्ख्यौली। अनि अहिले कतिको समय दिनुभएको छ त नि? त्यसमा पनि अलिकति समय दिनु पर्यो, तालिम पनि गर्नुपर्ने होला। अहिले चाहिँ संस्कृति जोगाउनको लागि हजुरहरू अग्रसर हुनुहुन्छ।
हजुर हजुर हजुर
स्कुलमा देखाएको त्यो नृत्य एकदमै राम्रो थियो होइन?
हजुर
अहिले के छ अनि कतै कसैको बिहा व्रतमा पनि अब तपाईँहरूको चाहिँ बिहामा विशेष गरी त्यही बाजा भन्दा पनि त्यही चाहिँ पुरानो सांस्कृतिक सोरठी के भन्छ त्यो नाच देखाएर पनि बिहामा रमाइलो गर्ने हजुरहरूको चलन छ होइन?
हजुर हजुर, सोरठी। हजुर हजुर,
त्यही भएर जगेर्ना गर्दै हुनुहुन्छ। यसमा कतिको समय दिइराख्नु भएको छ हजुरहरूले?
समय दिइराखेका छौँ। हाम्रो गाउँको दाजुभाइ दिदीबहिनीहरू सबै यसमा समय दिइराखेका छन्। अनि हाम्रो यो ज्येष्ठी पूर्णिमा मेलामा सुरुमा त्यो कार्यक्रम पनि राख्ने गरेका छौँ। अनि हाम्रो यो बिहा व्रतन अनि बच्चाहरूको त्यो के भन्छ छेवर भन्छ के भात खुलाइ छेवर, त्यस्तोमा नि यो कार्यक्रमहरू हामीले देखाइराख्छौँ। अनि हाम्रो गाउँको दाजुभाइ दिदीबहिनीहरू सबै भेला हुन्छौँ अनि हामी सबै मिलेर त्यो कार्यक्रमलाई एकदमै राम्रो गर्दै आएका छौँ।
ओके, हस्, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको उल्लेरी गाउँ पहिला जस्तै एकदम टुरिज्म एरिया, यहाँ धेरै चाहिँ व्यवसायहरू चाहिँ फस्टाउँदै जाओस्, यो बाटो राम्रो हुँदै जाओस्, अनि यो मन्दिरले पनि सफलता पाओस्। धेरै खर्चमा यो मन्दिर पुनर्स्थापना गर्दै हुनुहुन्छ।
हजुर
यहाँलाई धेरै धेरै बधाई छ ल धन्यवाद।
हजुर, ल धन्यवाद, नमस्ते।